आइपुग्यौँ सर यतिखेर।
यो हामी चाहिँ नि प्रल्हाद गुफा भन्ने ठाउँमा आइपुग्यौँ हजुर।
हजुर, यसको विशेषताहरू के छ, कस्तो छ, कथाहरू मलाई।
यसको विशेषता भने अलिअलि थाहा भए अनुसार, हामीलाई थाहा भए अनुसार
हजुर।
यहाँभित्र छ सर।
अझ त्यहाँ भित्र छ अझ।
यहाँभित्र हामी पहिला पहिला यहाँ मोबाइल भयो गोठालो आउँदा छड्की परेर यसरी जान्थ्यौँ हामी।
हजुर।
अलि पछि भूकम्पले चाहिँ अलिक चेपिएछ यो, अहिले छिरेर गाह्रो हुन्छ।
ए, त्यहाँभित्र चाहिँ सर?
यहाँभित्र ढोका जस्तो छ क्या यो सर, यो परसम्म छ यो,
हजुर।
हो परैसम्म पुग्थ्यौँ हामी।
ए।
यसको त्यो तल चाहिँ त्यहाँ तल झर्ने खुड्किलो थियो सर,
हजुर।
तल झर्ने खुड्किलो थियो।
हो।
अनि त्यो तल चाहिँ चट्ट चाहिँ प्रहलादले चाहिँ तपस्या गरेको स्थान थियो, ढुङ्गा चट्ट।
हजुर। हजुर।
अनि फेरि त्यसपछि दायाँ बायाँ भित्तो छ नि, त्यो भित्तोमा जम्मै चाहिँ भगवान् चाहिँ विष्णुको अब शिवको त्यस्तो त्यस्तो त्यो मूर्तिको आकार थियो।
हो। ए।
हेर्नुहोस्, अब अहिले अब यो 72 भूकम्पले यो हामीलाई चाहिँ अब दैवी प्रकोप भनौँ ठ्याक्कै जोडिदियो,
यसो यसो जोडिएछ यो
ए।
यो ठ्याक्कै जोडियो। यो यहाँ त त्यहाँ चट्ट तल झर्ने सिँढी नै थियो,
ए, यो फरकै फरक थियो है मान्छे एकदमै।
फराक थियो, यो फराक थियो। त्यो 72 भूकम्पले ठ्याक्कै जोडिदियो।
ए।
यो यस्तो चाहिँ
परसम्म पुगेर यसो सिक्काहरू झार्दाखेरि खन्द्रे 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 बजेर झर्थ्यो तलतिर कि।
खन्द्रे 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 गर्दै कहाँ पुग्थ्यो त्यो आवाज आउँथ्यो।
ए,
हामी
त्यस्तो चाहिँ थियो।
अनि यो प्रहलादले चाहिँ यहाँ बसेर गुफा गर्नु भनेको गुफा
गोठालो हुँदाखेरि सानो सानो
तपस्या गरेको यो
त्यही हिरण्यकश्यपीलाई वध गर्ने समय ताकै।
तपस्या गरेको
त्योभन्दा अगाडि उहाँले यहाँ बसेर भगवान् विष्णुको आराधना गरेर तपस्या गरे।
हजुर। हो। ए।
अनि यही स्थलबाट उसले चाहिँ हिरण्यकश्यपले पत्ता लगाएर यहाँबाट उनी तपस्या बसेकै अवस्थामा अनि उहाँलाई चाहिँ यहाँबाट चाहिँ लगेर नागहरूलाई चाहिँ राक्षसी उता राक्षस नागहरूलाई ल्याएर सबै नागले बाँधेर त्यो तपस्या गरेको अवस्थामा लगेर यहाँबाट तल चाहिँ यो कष्ट नदी भन्ने ठाउँ ल्याएर कष्ट दिएर कष्टयुक्तसँग नदीमा डुबाएर तपस्या गरे है।
हजुर। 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 ए। हो।
त्यहाँ गएर चाहिँ उनले चाहिँ राखे, उनलाई कष्ट दिएर राखे।
हजुर।
त्यसो भएर त्यो उसको नदीको नाम कष्ट नदी भएको कारण त्यो हो। अनि त्यहाँबाट पनि नमरिसकेपछि अनि के गरे त भने उसलाई ठुलो नदीमा लानु पऱ्यो भनेर जस्तै हामीले अहिले आरुघाट नामाकरण गरेका छौँ नि, त्यो आर्यघाट उसले चाहिँ आर्यघाट नामाकरण गरेर त्यहाँ चाहिँ सबै त्यो हिरण्यकश्यपले चाहिँ त्यो भक्त प्रहलादलाई नागहरूले बाँधेर बेरेर
त्योभन्दा ऊ हिँड्दा त्यसै गरेर हिँड्थ्यो सल्लाह पातहरू
हजुर।
तल राखेर माथिबाट ढुङ्गाले चेपेर अनि आएको, अब चाहिँ यो मर्छ भनेर आएको। त्यति गर्दा पनि उहाँ चाहिँ तपस्या उहाँको पूर्ण भएर अनि निस्किँदाखेरि सर्लक्क सबैले छुटकारा पाएर अनि उहाँ निस्किनु भएको त्यो नागसँग लडाइँ युद्ध परेको ठाउँ थियो।
हजुर। हजुर। ए। हजुर।
त्यही भएर यो त्यसलाई चाहिँ त्यहाँ एउटा नागबेसी मार भन्ने फाटै छ तल, त्यहाँ युद्ध परेको नागसँग युद्ध छ।
ए। हजुर। अनि यो प्रल्हाद गुफामा चाहिँ बुवा अब अहिले कति मान्छे आउँछन्, आन्तरिक पर्यटक बाह्य पर्यटक कस्तो छ?
अहिले आन्तरिक पर्यटक चाहिँ अब यहाँ प्रायः जस्तो यतातिर त्यहाँ दर्शन गरेर आए बेला सधैँ यहाँ आएर यहाँबाट सुन्दरी माईको भएर चाहिँ जान्छन्।
हजुर।
अब आन्तरिक पर्यटकहरू, अब बाह्य पर्यटकहरू त हामीसँग असाध्यै न्यून छन् है।
हो। हजुर।
यहाँ त्यति प्रचार प्रसार चाहिँ हाम्रो कम भएको कारणले न्यून छन्। अब आन्तरिक पर्यटकहरू चाहिँ जब पहिलाभन्दा अहिले धेरै बढिया छ। अब त्यहाँ स्पष्टी खम्बामा चाहिँ आएर दर्शन गर्न आउने पर्यटकहरू यहाँ नआइकन जानुहुन्न। यहाँ आएपछि यहाँबाट सुन्दरी माई कहाँ जानुहुन्छ, सुन्दरी माईबाट चाहिँ उताबाट चाहिँ सिधै मोटर बाटो छ अनि तलबाट झर्नुहुन्छ।
ए।
अहिले चाहिँ यसरी आउने जाने यो पहिलाभन्दा केही बढिया छ अहिले।
हजुर। ए, तपाईँले देख्दाखेरि चाहिँ यो पहरो चाहिँ टाढा टाढा थियो, देख्दाखेरि टाढा टाढा थियो भन्नुभयो।
हामीले देख्दाखेरि त अब तपाईँको यहाँबाट हामी त तल ओर्लिन्थ्यौँ, एक स्थान ओर्लिन्थ्यौँ, ओर्लिएर अनि चाहिँ त्यहाँ सब त चाहिँ फरक ठाउँ थियो। यस्तो अब भित्तामा अब भगवान्को मूर्तिको आकार जस्तो टक्क देखिने त्यस्तो त्यस्तो सर्लक्क लगाएर त्यो थियो।
हो। ए, यो यस गुफाको संरक्षण समितिमा हजुर आफै हुनुहुन्छ?
यसो अहिले अब यो स्पष्टी खम्बा, अब हामीले स्पष्टी खम्बा संरक्षण समितिमा चाहिँ नामकरण गरेका छौँ। अब यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ अग्निकुण्ड, अब स्पष्टी खम्बा र प्रल्हाद गुफा सबै त्यही भित्र पर्छ।
ए, त्यसको व्यवस्थापनको अध्यक्षता हजुरले नै लिनुभयो।
त्यसको व्यवस्थापनको अध्यक्ष चाहिँ अब यहाँको सबै साथीहरूले चाहिँ अब तैँले गर, यो चाहिँ रामप्रसाद बुर्लाकोटीले नै गर यो चाहिँ अब कहीँ हिँड्छ डुल्छ, अब चाहिँ अब फुर्सदिलो छ र यसले गर्ने भएर म अहिले चाहिँ यसको म यो यहाँ यो वडाको उपविजेता पनि हुँ वडा अध्यक्षको।
ए। ए ए हजुर, ए हजुर,
त्यसले गर्दाखेरि अब यसको जिम्मेवारी अब मलाई दिएका छन् र अब हामी अहिले चाहिँ वडा र हामी यो समिति सबै मिलेर सहजीकरणको रूपमा अब यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भनेर अहिले हामी तमाम वडा सरकार पनि लागेका छ, अब हामी यो समिति लागेका छौँ र यहाँका चाहिँ जनताहरू सबै जागरुक भएर लागेका छन् र अहिले हामीले चाहिँ करिब करिब अब यहाँ अग्निहोम गर्न सफल भयौँ।
हजुर, ए
अब 3 दिन हामीले अग्निहोम नरसिंह पुराण लगायौँ र अहिले हाम्रो पर्सि 8 गते मात्रै अब फेरि यहाँ यो नरसिंह जयन्तीको दिन हाम्रो यहाँ चाहिँ फुलको डोली ल्याउने, होम होमादि गर्ने हाम्रो प्रचलन छ।
हजुर,
हिजो पुर्खा पहिल्यैदेखि नै हो, यो धेरै वर्ष नै भयो। यसको चाहिँ अब सुरुवात चाहिँ ललित विक्रम शाहले गर्नुभएको, यसको अग्रज चाहिँ उहाँ नै हुनुहुन्छ।
हस् हस् बुवा, हस्, धन्यवाद।
ल ल।